अघिल्लो दिन संसद चलिरहेको अघिल्लो दिन संसद बन्द गरेर भोलिपल्ट बिहान 8 बजे अध्यादेश ल्याएर दिउँसो त तपाईँको चाहिँ पार्टी नै फुटाइसकेको पनि थियो। त्यसैले कुन मितिमा ल्याउनुहुन्छ कुन मितिमा ल्याउनु हुन्न थियो भनेर त्यो काहीँ लेखेको छैन। त्यसैले अध्यादेश ल्याउन सकिन्छ। एउटा कुरा मेरो पनि पर्सनल मान्यता के हो भने अध्यादेश ल्याइरहनु हुँदैन। यो चाहिँ मेरो पर्सनल मान्यता हो। अध्यादेश ल्याइरहने, अध्यादेश मार्फत कानुन बनाइराख्ने यस्तो कुरा यद्यपि पनि यो फेरि अन the behalf of तपाईँको चाहिँ पार्लियामेन्ट नै हुन्छ। पार्लियामेन्टमा ल्याएर त्यसलाई अनुमोदन गर्नै पर्छ। त्यो ल्याइसकेपछि पार्लियामेन्टले तपाईँ 60 दिनभित्र त अनुमोदन गर्नै पर्छ, पार्लियामेन्टमा ल्याउनै पर्छ। अनि पार्लियामेन्टमा छलफल भएन भने किन छलफल हुँदैन? पार्लियामेन्टमै त छलफल भइरहेछ अहिले। र एउटा कुरा अहिले के हो भने अध्यादेशको सन्दर्भमा अलपत्र पऱ्यो भन्ने जस्तो प्रश्नहरू छ। अलपत्र परेको छैन, त्यो संसदमा छ, संसदमा छलफलको क्रममा छ र सत्तारूढ राजनीतिक दलहरूभित्र कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन् र अब यो अध्यादेश छिटै संसदबाट अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ।
अनुमोदन हुन्छ।
अनुमोदन हुन्छ, अनुमोदनको प्रक्रियामा अगाडि बढ्छ।
छवटै अध्यादेश अनुमोदन, छवटै,
दलहरूभित्र कुनै मतभेद छैन।
कुनै मतभेद छैन।
मतभेद भए त दलहरू सँगै एउटै सरकारमा कहाँ बस्छ त? त्यसो भएको हुनाले सँगै एउटै सरकारमा छौँ। सरकारको बिजनेस हो त्यो। त्यो सरकारको बिजनेस भएको हुनाले त्यो सरकार चाहिँ जति दलहरू मिलेर बनेको छ ती दलहरूभित्र कुनै मतभेद छैन। त्यसैले होला व्यक्तिगत रूपमा कतिपय साथीहरूको मतभेद हुन सक्छ, अब एमालेभित्र नै होला, काङ्ग्रेसभित्र नै होला, अब जनता समाजवादीभित्र नै होला, तर दलको हिसाबले दलको आधिकारिक रूपमा दलले निर्णय गर्ने कुरा यद्यपि जनता समाजवादी पार्टीको अब निकट भविष्यमा केन्द्रीय कमिटीको बैठक बस्दैछ, सम्भवतः त्यो बैठकमा अध्यादेश पारित गर्ने सम्बन्धी प्रस्ताव आएर त्यो प्रस्ताव पारित भएर अगाडि बढ्छ। विगतको निर्णय जे भए पनि ती निर्णयहरू सच्याएर अगाडि बढ्ने स्थिति बन्छ। त्यसैले तपाईँहरूलाई लाग्ला दलहरू बिचमा एकदम खिचतानी छ, सरकार कहिलेसम्म भन्ने प्रश्न उठ्ला, त्यस्तो केही हुँदैन। सरकार 84सम्मै जान्छ। यो अहिले जति दलहरू मिलेर सरकार बनेको छ त्यसमा अरू थप दलहरू मिसिन्छन्, अरू थप दलहरू मिसिन्छन्, यति हो।
उपेन्द्र यादव पनि सरकारमा आउनुहुन्छ, उपेन्द्र यादव पनि आउनुहुन्छ।
अहिले जति छन् यसमा अरू थप दलहरू मिसिन्छन्, यति कुरा प्रश्न हुनुहोस् निकट भविष्यमा छिटै। त्यस कारणले यसमा कुनै छैन। र अध्यादेश किन भन्दाखेरि यो अहिलेको चाहिँ तत्कालको चाहिँ है केही मान्यताहरू रह्यो, जस्तो नेपालको चाहिँ निजी लगानीका हिसाबले सरकारले पनि लगानी गरेका अरबौंका हाइड्रो प्रोजेक्टहरू अहिले अलपत्रमा छन्, जसका कारणले गर्दा हाम्रा निकुञ्ज सम्बन्धी खास गरी वन ऐनका कतिपय प्रावधानहरूको कारणले हामीले अरबौंको लगानी डुब्ने खालको स्थिति बनेको हुनाले अहिले तपाईँलाई म सुन्दाखेरि अहिले जुन मितिमा हामी यहाँ बोलिरहेका छौँ नि, यो हिउँदो ड्राई सिजन हो, अहिले करिब करिब हामी कहाँ 500 प्लस मेगावाट बिजुली भारतबाट आइरहेको छ। 500 मेगावाटभन्दा बढी बिजुली हामी भारतबाट किनिरहेका छौँ। यदि त्यो बिजुली हामीले नकिन्ने भन्यौँ अथवा भारतले नदिने भन्यौँ भने लोड सेडिङ अहिले नै भइहाल्छ, तपाईँ यो बत्ती बल्न पाउनुहुन्न, भइहाल्छ। तर हामीले हाम्रो उत्पादन छ नि त, हाम्रो उत्पादन हुन सक्ने सम्भावना छ र त्यसको लागि प्रक्रियाहरू अगाडि बढेको छ। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणले पिपिए गरेर कैयौँ प्रोजेक्टहरू अगाडि बढाएका छन्, तर ती प्रोजेक्टहरू बन्न सक्ने स्थिति बनेन। त्यस कारणले यो कानुनलाई लिएर आउँ भनेर त्यसमा केही कानुनको संशोधन गरिएको छ। एउटा अर्को भूमि सम्बन्धी अध्यादेशमा अथवा ऐन, जुन अध्यादेश भने पनि ऐन ल्याउन खोजेको छ, त्यो ऐनमा खास गरी तपाईँको चाहिँ जो संविधानमै लेखिएको छ, रामनारायणजी हामी सँगै बसेर लेखेका हौँ, दलितहरू जो भूमिहीन छन् उनीहरूलाई एकपटक तपाईँको चाहिँ जमिन उपलब्ध गराउने भन्ने कुरा संविधानमै उल्लेखित छन् र ती भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने भनेर चाहिँ गराउनको लागि कानुन लिएर आउँदा के अपराध हुन्छ? त्यसमा सबैले समर्थन गर्दा भइहाल्छ। त्यसैले तपाईँको चाहिँ त्यो भूमि सम्बन्धी अध्यादेशमा अथवा त्यो कानुन ल्याइरहेको कानुनमा र अर्को एउटा चाहिँ के हो भने हो मान्छे स्वभावैले तपाईँको चाहिँ एक ठाउँमा राम्रो भएन, खाना लाउन पुगेन भने अर्को ठाउँमा सर्छन्। त्यसो हुँदा अलिकति नेपालका अलि पहाडी भेगमा मान्छेहरूलाई अलिक पहिला विगतमा समस्या भएको कारणले केही मान्छेहरू तराईमा झरेकै हुन्, मधेसमा झरेकै हुन्। झर्दाखेरि उनीहरूले चाहिँ खास गरी केही गोमन सर्पहरूसँग लड्दै, औलोसँग लड्दै केही जमिनहरू बनाए, ती बन्जर जमिनहरूलाई आबादी गरे, त्यो पुस्तौँ पुस्ता बसे, 4-5 पुस्तासम्म उनीहरू त्यहीँ बसे, तर पनि तिमीहरू त्यो जमिनको मालिक हो भन्न हामीले सकेनौँ। त्यसकारणले यो कानुन मार्फत त्यस्ता व्यक्तिहरूलाई तिमीहरू जमिनको मालिक हो भनेर एक टुक्रा लाल पूर्जा दिन कोसिस गरेको हो सरकारले। त्यो गर्नको लागि कानुन बनाउन खोजेको हो। त्यसो गर्दा त्यसलाई विरोध गर्नुपर्ने लाग्दैन। मलाई प्रतिनिधि अब राष्ट्रिय सभामा पारित भएर आउँछ, प्रतिनिधि सभासम्म आउँदा त सबै दलहरू अब कम्युनिस्ट पार्टी नै धेरै छन्, कम्युनिस्ट पार्टी त किसान मजदुरको पार्टी भन्छन्। त्यसैले भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने कुरा, जमिनको मालिक बनाउने कुराको विरोध गर्छ जस्तो लाग्दैन रामनारायण बिडारीजीको पार्टीहरू पनि। त्यसमा अन्ततोगत हुन्छ भनेर हात नउठाए पनि कमसेकम हुन्न भनेर मत बोल्दैन, तपाईँको चाहिँ चुप लाएर एउटा चाहिँ साइलेन्ट बस्ने खालको स्थितिसम्म बन्छ होला जस्तो लाग्छ। त्यसैले यस्ता कतिपय कानुनहरू र एउटा कानुनमा अलिकति विवादित छ, खास गरी तपाईँको चाहिँ यो सामाजिक सञ्जाललाई नियमन प्रश्न छ, नियमन भनिएको छ। त्यस कारणले हामीले चर्चा बढी नियन्त्रणको गर्यौँ। त्यो नियन्त्रण गर्न ल्याएको होइन, नियमन गर्न ल्याएको हो। त्यसो भएको कारणले नियमन गर्नलाई ल्याउँदाखेरि सामाजिक सञ्जालको प्लेटफर्म प्रयोग गर्ने व्यक्ति कानुनी व्यक्ति हुनसक्छ, प्राकृतिक व्यक्ति हुनसक्छ, ती व्यक्तिहरूले गरेको अपराधमा दण्ड सजाय अलिक बढी भयो कि मलाई पनि लाग्छ, मलाई पनि लागेको छ त्यो कुरा। तर प्लेटफर्महरूले चाहिँ तपाईँको गल्ती गर्यो भने उनीहरूलाई गरिने दण्ड सजाय अझै पुग्दैन, अझै पुग्दैन। त्यसो भएको कारणले अपराध कसैले गर्नु हुँदैन, गलत काम कसैले गर्नु हुँदैन। जतिसुकै लोकतन्त्रको कुरा गरे पनि त्यो लोकतन्त्र पनि अपराध गर्न पाइँदैन। त्यसैले कानुनको तपाईँको चाहिँ अज्ञानता क्षम्य हुँदैन भन्ने परिभाषा हुन्छ। त्यसो भएको कारणले कानुनमा तपाईँको चाहिँ राज्यलाई एउटा नियमित व्यवस्थित गरौँ भनेर त्यसलाई नियमन गर्ने एउटा त्यो अध्यादेश अर्थात् त्यो कानुन ल्याउन खोजिएको छ। अर्को जहाँसम्म अहिले अर्को चर्चा छ, ऋषिजीले शब्दै उच्चारण गर्नुभएको छ, हो त्यही त उहाँले, त्यही त मैले आउँदै थिएँ एकदम दल विभाजन सम्बन्धी भन्नुभयो कि उहाँले, त्यो दल विभाजन सम्बन्धी कानुन आउन खोजेकै छैन, दल सम्बन्धी कानुन हो के, दलहरूलाई व्यवस्थापन गर्ने सम्बन्धी कानुन हो, विभाजन सम्बन्धी कानुन होइन।
होइन, दल विभाजन सम्बन्धी विधेयक किन आउँदैछ?
त्यो दलहरू म के राख्छु भने कुनै पनि दल विभाजन हुनु राम्रो होइन लोकतन्त्रमा। किन विभाजन हुने बेकारमा? हामी पनि विभाजित भयौँ। नेकपा एमाले हुँदो खाँदोको पार्टी थियौँ, अब भानुभक्तजीहरूले छुट्टैहाल्यो त, छुट्टैहाल्यो रामनारायणजीहरूले अध्यादेश ल्याइ ल्याइ होइन, अब छुट्याइहाल्यो त हामी त भाइ भाइ कति राम्रो काम गर्थ्यौँ, अघि नै उहाँले मलाई कति राम्रो सम्बोधन गर्नु, म पनि सम्बोधन, मेरो आदरणीय दाई हुनुहुन्छ, छुट्याइदियो हामीलाई होइन। त्यसले विभाजन पीडादायक कुरा हो के। त्यसैले अहिले दलहरूलाई एउटा व्यवस्थित होस्, उनीहरू विभाजन हुन नसकोस्, अलि राम्रो कानुनको व्यवस्था हुन सकोस्, हामीले त्यो चाहेका हौँ। वर्तमान सरकार नेकपा एमाले अगुवाई गरिरहेको छ केपी ओलीले, र वर्तमान सरकार कुनै पनि दललाई विभाजन गर्न चाहँदैन। बरु यस्तो कानुन लिएर आउँ जुन कानुनले सबै दलहरू एकीकृत बन्न सक्छ, दृष्टिकोण विचार मिल्ने दलहरू जति एक ठाउँमा आउन सक्छ भने बरु त्यो कानुन बनाउन कहाँनिर कुन दफामा के लेख्नुपर्ने हो रामनारायणजीहरूले भन्नुभयो भने हामी त्यो लेख्न तयार छौँ। त्यसैले यो विभाजन दुःखद कुरा हो, विभाजन हुनु हुँदैन। त्यसले हामीलाई कुनै दललाई विभाजित गरी गरी तपाईँको चाहिँ मुख मिठ्याउनु पनि छैन। त्यसो भएको कारणले हामी त अहिले अघि नै भने नि सत्तारूढ दलहरू एकीकृत छन्, एक ढिक्क छौँ त। प्रतिपक्षी दलका साथीहरूले अलिकति सम्भवतः राम्रा कुराहरूको पक्षमा जस्तो सामाजिक सञ्जाल सम्बन्धी ऐनलाई तपाईँको चाहिँ अथवा त्यसलाई नियमन गरौँ भन्दा नियमन नगरौँ भनेर उहाँहरूले नि भन्नुहुन्न, तर त्यसको बिचको कन्टेन्टमा अलिकति सुधारौँ भन्यो भने त त्यसमा त छलफल गर्न सकिन्छ नि। त्यसो भएको कारणले हामी खास गरी वर्तमान सरकार कुनै पनि दललाई असर पर्ने गरी, कुनै पनि नागरिकलाई असर पर्ने गरी, कुनै पनि तपाईँको चाहिँ देशको कुनै भूभागलाई असर पर्ने गरी काम गर्दैन र यसले सम्पूर्ण नेसनल इन्टिग्रिटी अर्थात् राष्ट्रिय एकताको पक्षमा यसले काम गर्छ र त्यही काम गर्ने सन्दर्भमा कतिपय कमी कमजोरीहरू, कतिपय ऐन कानुनले अप्ठ्यारो गरेका छन्। जस्तो अहिले तपाईँको चाहिँ हामीले प्रशासनिक सेवा, सरकारी सेवाहरू जुन छिटो छरितो हुन सकिरहेको छैन, प्रधानमन्त्रीजीले नै भनिराख्नु भएको छ कुनै एउटा फाइल एउटा टेबलमा 7 दिनभन्दा बढी राख्न नदिने खालको कुराहरू गरिराख्नु भएको छ। त्यसैले छिटो छरितो एकदम छिटो माध्यमद्वारा अनलाइन विधिद्वारा कसरी सरकारी सेवा जनतालाई चाहिँ छिटो दिन सकिन्छ यो सम्बन्धी पो छलफल चलिरहेको छ त। अनि कानुनहरूले यिनै कुराहरूलाई पो बोक्छ त। त्यस भएको कारणले यसलाई विरोध गर्नुपर्ने, ठिक छ प्रतिपक्षको धर्म हुन्न भन्ने ठाउँमा उभिनुपर्ने त होला, तर पनि म सबै दलहरूलाई यति राम्रा विषयहरू कन्टेन्टै हेर्दा पनि त्यस्तो नराम्रो लाग्दैन, यस्ता राम्रा विषयहरूमा अन्ततोगत हुन्न नभने पनि तपाईँको चाहिँ कमसेकम मौन बस्ने स्थितिसम्म आउँछ र सत्तारूढ दल एकीकृत छ र यो विधेयक अथवा यो चाहिँ अहिलेको उहरू चाहिँ पारित भएर अगाडि बढ्छ। खास गरी यो सामाजिक सञ्जालको जस्तो अहिले म जहाँ जुन उसमा उभिया छु नि, जुन पोडियममा रिपोर्टर्स क्लब ऋषि धमलाजी अध्यक्ष हुनुहुन्छ, यो कानुनमा दर्ता छ के? दर्ता नगरी म यहाँ उभिन नै पाउँदैन, ऋषि धमलाजीले यहाँ कार्यक्रम पनि चलाउन पाउनुहुन्न, यो दर्ता छ, यसको आफ्नो निश्चित दायरा छ, सीमा छ, कानुन छ।
त्यो कानुनको दायरामा तपाईँहरू हुनुहुन्छ। तपाईँ हरेकले जुन क्यामेरा मपट्टि फर्काइरहनुहुन्छ त्यो कानुनभित्रै चल्छ, त्यो कानुनद्वारै निर्देशित हुन्छ। त्यो कानुन बेगर राज्य मुलुक चल्दै चल्दैन। त्यसो भएको कारणले अहिले हामीले खोजेको के हो भने सामाजिक सञ्जालका प्लेटफर्महरू जुन करोडौँ व्यक्तिले कमाएका होलान् होइन केही गरी, तर त्यो प्लेटफर्महरूले करोडौँ होइन नेपालबाट अरबौँ रुपियाँ कमाएर लान्छन् र त्यस्ता प्लेटफर्महरूलाई कानुनी दायरामा लिएर आउँ, उनीहरूलाई नेपालभित्र रजिस्टर गरौँ र उनीहरूलाई पनि करको दायरामा लिएर आउँ। हामीले खोजेको यो इन्डिभिजुअल व्यक्तिलाई ल्याउन खोजेको होइन। हामीले जो प्लेटफर्महरू छ सामाजिक सञ्जालका प्लेटफर्महरू अरू धेरै देशले त्यो दर्ता प्रक्रियामा अगाडि लगेका छन् र नेपालले पनि दर्ता गरौँ र उनीहरूलाई दर्ताको लागि हामीले आह्वान गर्छौँ अथवा हामीले त्यो सम्बन्धी कानुन बनाउँछौँ। त्यसैले तपाईँको चाहिँ हो यो डिजिटल प्लेटफर्महरू चाहिँ अब बिस्तारै कतातर्फ अगाडि जान्छ भन्दाखेरि म तपाईँहरू मार्फत अझ भनौँ न, अबको 50, 60 वा 100 वर्षपछिको इतिहास के होला भन्दाखेरि म अहिले नै तपाईँहरूलाई यो रेकर्डै हुन्छ कि सम्भवतः अब स्कुल कलेज पढ्ने पढाउने गुरु शिक्षक प्रोफेसर किताब भन्ने नै हराउँछ होला जस्तो लाग्छ। किनभने तपाईँको दिमागमा एउटा चिप्स भरिदिने, त्यो चिप्समा तपाईँले जम्मा एउटा ल्याङ्ग्वेज सिक्ने, तपाईँले चाहेको ल्याङ्ग्वेजमा सबै इन्फर्मेसन त डाउनलोड गरे भइहाल्यो। तपाईँ किन किताब पढिरहनु पर्यो? सबै तपाईँलाई जे इन्फर्मेसन चाहिन्छ त्यसो गर्ने ठाउँमा पुग्ला होला। अब विश्व सम्भवतः यतातर्फ पुग्छ। तर तपाईँको चाहिँ हामीले त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ तपाईँको चाहिँ झन् बढी त्यसलाई सशक्त र बलियो बनाउनु पर्ने र त्यसैले त हामीले दर्ताको माध्यमद्वारा ल्याउँ र नेपालमै त्यस्ता प्लेटफर्महरूलाई अझै सिर्जना गरौँ र त्यस पछाडि नेपालीहरू सबैले उपयोग गर्दाखेरि त्यसलाई मर्यादित ढङ्गले प्रयोग गरौँ, दुरुपयोग नगरौँ। प्रयोग सबै चिजको गरौँ तर दुरुपयोग नगरौँ, हाम्रो यति कुरा हो। र दुरुपयोग कसैले गर्छ, कानुन कसैले मिच्छ भने त्यो चाहिँ कानुनी दायरामा अलिकति लिएर आउँ भन्ने मात्रै कुरा हो, यसभन्दा बढी छैन। त्यो हाम्रो तपाईँ हाम्रो चिन्ताको विषय भएन, किनभने तपाईँलाई त्यस्तो लाग्यो होइन, किन दर्ता गर्नु पर्यो तिनीहरू भनेर हामी नै भन्यो भने हामी सबै हामी यतिका चाहिँ उपभोक्ता छौँ, किन सानो? हामी 2 करोड 3 करोड मान्छेले उपभोग गर्ने सानो चाहिँ मार्केट हो र? हामी ठुलो, नेपाल विश्वको सबैभन्दा ठुलो, सानो नसोच्नुहोस् है। म पनि ठुलो, तपाईँ ठुलो, नेपाली सबै ठुलो, सानो कहिले नसोच्नु होला। सानो भनेरै नेपाललाई हेपे, त्यस भएले नेपालका करोडौँ युजर्स छन्, यी करोडौँ युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ। हामीले चाहिँ उनीहरूलाई आउनु पर्दैन भनेर नभनौँ। धन्यवाद।